राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ मेला ग्राउन्डमा आजदेखि 3 दिवसीय कालिम्पोङ दार्जिलिङ फ्लक फेस्टिभल सुसम्पन्न भइरहेको छ। विशेष गरी उक्त कार्यक्रममा विभिन्न जात गोष्ठीहरूलाई लिएर सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ। सोही कार्यक्रमबारे फेस्टिभल म्यानेजर निर्मलाया रोयले यसरी जानकारी गराए।
पश्चिम बंगाल सरकार के Department of MSME and Tea, UNESCO और WBKIB के द्वारा चल रहा है Rural Craft and Cultural Hub, जिसमें दार्जिलिंग के भी 1000 से ऊपर आर्टिस्ट है। तो अगले 3 दिन तक खम्बू, राई, शेर्पा, तामाङ जितने भी कम्युनिटी है एक साथ मिलके हम लोग अपने कल्चर, अपने ट्रेडिशन के बारे में सुनेंगे, समझेंगे, जानेंगे ईच अदर को एक साथ मिलके। तो आइए सब मिलके हिस्सा लेते हैं। धन्यवाद।
दार्जिलिङ चौरस्तामा गोजमु युवा मोर्चाद्वारा मनाइरहेको 11औं स्थापना दिवसको आजदेखि सुरु भएको छ। उक्त कार्यक्रममा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक लगायत विभिन्न ठाउँबाट युवा मोर्चाहरूको व्यापक मात्रामा उपस्थिति रहेको थियो।
याद मात्र अब रह्यो।
कालिम्पोङ हेप्जिबा चर्चमा रोङल्याङ मिसनको आयोजनामा भव्यतापूर्वक 3 दिवसीय सम्मेलन 2018 सम्पन्न भइरहेको छ। उक्त सम्मेलनमा लेप्चा बाइबल पठन पाठन, लेप्चा इसाई गीत गायन, साथै लेप्चा भाषामै कविता वाचन, नृत्य आदि कार्यक्रमहरू सम्पन्न भइरहेका छन् भने लेप्चा गीतहरूको पनि आज प्रतियोगिता राखिएको थियो।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।